Hi everyone, welcome back to my channel. Almost after 3 months finally म चाहिँ भिडियो बनाउँदैछु and I feel so happy. मलाई चाहिँ यस्तो खुसी लागिरहेछ फाइनली भिडियो बनाउन पाउँदा चाहिँ। बिचमा चाहिँ त्यस्तै यस्तै भयो, सो मच ह्यापेन्ड, अनि म बिरामी भएँ, अनि के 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 भयो, त्यस कारणले चाहिँ मैले फिल्म गर्न पाएको थिइनँ। तर अहिले चाहिँ मेरो काम 2 मन्थ्सको लागि चाहिँ अफ छ, त्यही कारणले चाहिँ I am filming finally. अनि 2 मन्थ्समा चाहिँ होपफुली रेगुलरली भिडियोजहरू अपलोड गर्न पाऊँ भन्ने गोल छ अहिलेको लागि चाहिँ। I don't know if हजुरहरूले चाहिँ रिमेम्बर गर्नुभएको छ कि नै, बट पहिला चाहिँ मैले एउटा गानाको चाहिँ भिडियो बनाएको थिएँ and the song is called झिमझिमाउने आँखा। यो चाहिँ एकदेव लिम्बूले गाउनुभएको हो र उहाँले चाहिँ रिसेन्टली अहिले नेहा कक्करसँग चाहिँ कोल्याब गर्नुभएको छ एन्ड आज चाहिँ त्यही गाना हेर्छौँ हामी। 5 डेज अगाडि चाहिँ यो युट्युबमा आएको छ अनि यसको चाहिँ 14 मिलियन्स प्लस भ्युज कमाउन सफल भएको छ भनेपछि कति राम्रो छ होला हजुरहरूले आफै सोचिसक्नुभयो होला। मैले चाहिँ हेरेको छैन, मैले चाहिँ एउटा लाइन हेरेको छु टिकटकमा, अनि त्यसपछि चाहिँ मैले हेरेको छैन भिडियोकै लागि भनेर चाहिँ अहिलेसम्म यो गाना नहेरिकन बसेको छु म चाहिँ। यो चाहिँ नेहा कक्करजीले गाउनुभएको छ अनि of course one and only हाम्रो एकदेव लिम्बू र यसमा चाहिँ हुनुहुन्छ ऋत्विक साहोर अनि प्रिया वारियर भनेको चाहिँ I don't know if you guys remember, पहिला त म्युजिकली हुँदा चाहिँ उहाँ एकदम भाइरल हुनुभएको थियो आँखा झिमिक गरेर। I don't know उहाँको मुभी छ कि नै, I have no idea. तर आज चाहिँ धेरै पछि चाहिँ मैले हेर्दैछु उहाँको चाहिँ, उहाँलाई चाहिँ स्क्रिनमा भनौँ न। अब चाहिँ हामी ढिला नगरी हेर्छौँ गाना। I am so excited and I don't even know how to explain. मलाई यस्तो खुसी लागिरहेको छ फिल्म गर्न पाउँदा चाहिँ। सो टाइम वेस्ट नगरी हामी चाहिँ गाना हेर्न लाग्छौँ। So let's watch.
तू जो गुनगुनाए दिल की ये सदाएं, सुनती रहूं मैं, सुनती रहूं मैं। हमें पास लाए यारा वो राहें, चुनती रहूं मैं, चुनती रहूं मैं।
झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी उत्तिकै भए। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी उत्तिकै भए।
मृग नैना रे है बेचैन रे, मिला दे इन्हें राहतों से, इबादतों से, तेरी आदतों से, दिल को भर लिया तेरी चाहतों से।
मुझको तेरी आंखें इश्क पढ़ाती है, बहके हुए को क्यों बहकाती है। भंवरा फूलों का तेरा दीवाना मैं, तितली जैसे क्यों तू गुम हो जाती है। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी उत्तिकै भए। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी उत्तिकै भए। मुद्दतों से रखा मैंने प्यार सारा, तुझ पे लुटाऊं मैं बन के बादल, चाहतों का बरसता ही जाऊं।
खुली आँखों से भी देखती हूँ, देखती हूँ यारा तेरे ख्वाबों को, तकिए के नीचे तेरी तस्वीरें रख यारा सो जाऊं रातों को।
मुझको तेरी आंखें इश्क पढ़ाती क्यों तू गुम हो जाती है।
झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी मुटुकै बारेमा। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी मुटुकै बारेमा।
वाउ गाइज, कस्तो राम्रो के, सोचेको भन्दा पनि राम्रो भएको रहेछ गाना। म्युजिक भिडियोको त कुरै नगर, म्युजिक भिडियो त खतरनाक भइहाल्यो है। उहाँहरूको दुईजनाको भोइस पनि कस्तो राम्रो भएछ कि, कस्तो एकदम राम्रो सुन्नेछ दुईजनाले गाएको चाहिँ। नेहा कक्करको चाहिँ मलाई I was not sure यस्तो गानालाई चाहिँ सुहाउँछ कि नै भनेर, बट ओ my God, कस्तो राम्रो voice, beautiful. Once again congratulations सबै टिमलाई चाहिँ, यो गाना यस्तो राम्रो भयो, यस्तो पुरै इन्टरनेसनल सबैतिर राम्रो भएको छ। सो सबै टिमलाई चाहिँ कङ्ग्रेचुलेसन्स। र फाइनली मैले पनि हेर्न पाएँ म्युजिक भिडियो र गाना पनि सुन्न पाएँ। It is amazing. तर जे भने पनि नेपालीमा जस्तो मिठो चाहिँ खासै अब हुँदैन फर मी। मलाई चाहिँ जति नै जे गरे पनि नेपाली गाना नै मिठो लाग्छ। सो नेपाली भर्जन बेटर थियो फर मी, तर पनि यो पनि अफकोर्स 10 आउट अफ 10, नेपाली चाहिँ 11 आउट अफ 10 भनौँ न। But anyway, thank you so much for watching and I'll see you guys next time. Bye.